पेट्रोलको भाउभन्दा झिकै तेरो भाउ बढेको, जवानी चढेको चट्टा छ मिलेको जिउडल जवानी चढेको। यस्तो माया बजारमा किन्छु म, ब्रेकको पार्टी आजै नै दिन्छु म, छुट्ट पिरमा छुट्ट पिरमा मेरो छुट्ट पिरमा, छुट्ट पिरमा मेरो छुट्ट पिरमा, तेरै कारण बन्धनमा थिएँ म अब फेरिमा, हे तेरै कारण बन्धनमा थिएँ म अब फेरिमा।
दर्शकबिन, आज म यस्तो ठाउँमा छु जुन ठाउँमा यति राम्री बहिनी भेटिनु भएको छ। उहाँको मान्छे मात्र राम्रो हुनुहुन्न, उहाँ आवाज पनि त्यत्तिकै राम्रो छ। कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 को जरै ठाडामा छु म। 12 वर्षकी बहिनी हुनुहुन्छ, कक्षा 6 मा जगदम्बिके भगवती माध्यमिक विद्यालयमा पढ्नुहुन्छ, सविता बिक हुनुहुन्छ। आराम हुनुहुन्छ?
आरामै छु।
6 मा पढ्नुहुन्छ। तपाईँले गीत पनि लेख्नु हुँदो रहेछ। कतिवटा गीत लेख्नुभयो?
अहिलेसम्म धेरै लेखेँ त।
धेरै लेख्नुभयो। त्यो गीतहरू चाहिँ बजारमा ल्याउनुपर्छ, स्टुडियोमा गएर गाउनुपर्छ भन्ने लागेन?
लाग्छ।
लाग्छ। किन रोक्नुभयो त?
अब यताउति पनि गाइरहेको हुन्छु अनि त्यसैले त्यति त लाग्दैन।
अब कहिले आउँछ त तपाईँको गीतहरू बजारमा?
तर खै।
के छ भविष्यमा के बन्ने विचार छ तपाईँको?
गायक।
गायिका बन्ने विचार छ। घर परिवारले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? छोरी कलाकार बनाउने हो आमा बुवाले भन्नुहुन्छ, के भन्नुहुन्छ?
कलाकार बन्ने हो यो त भनेर भनिराख्नुहुन्छ।
भनिराख्नुहुन्छ। तपाईँको विचारमा?
मेरो विचारमा पनि त्यही हो।
त्यही हो, कलाकार बन्ने। कस्तो खालको कलाकार बन्ने?
एउटा एलिना चौहान जस्तै बन्नु मन छ।
एलिना चौहान जस्तै बन्ने मन छ। अनि हजुरले चाहिँ कस्तो खालको गीतहरू बढी गाउनुहुन्छ?
कस्तो खालको मतलब अब त्यो भनेर पनि अब लोकदोहोरी निकै उस्तो त गाउन्न, अनि त्यसपछि धेरै आजकलको आधुनिक गीतहरू छन् त्यस्तो पनि धेरै त त्यस्तो गाउँदैन, ठिक ठिकैको गाउँछु।
हजुर हजुर, ठिक ठिकै ठिक ठिकै गाउनुहुन्छ, सबै खालको ठिक ठिकै गाउनुहुन्छ। कहिलेबाट हो नि यो तपाईँले गीत गाउन सुरु गर्नुभएको?
म हल्का बच्चै थिएँ अनि त्यतिखेरदेखि हो।
हजुर, अहिले पनि बच्चा नै हुनुहुन्छ नि।
त्यो योभन्दा बच्चा थिएँ।
अब 16 वर्षमा बालबालिका नै मान्छ होइन? अहिले 6 कक्षामा पढ्नुहुन्छ। स्कुल जानु भएन आज?
आज बिदा थियो।
बिदा थियो त्यसैले। अनि बाख्रा गोठाला जानुहुन्छ, त्यहाँ गुनगुनाउनुहुन्छ गीत? कति पटक गुनगुनाउनुहुन्छ दिनमा?
धेरैचोटि गुनगुनाउँछु।
धेरैचोटि गुनगुनाउनुहुन्छ। अनि साथमा गएका अन्य साथीहरूले कति गीत गाउनुभएको भन्ने त्यस्तो भनेको सब केही छ
भन्छन् यताउति तैँले त गायकै बन्नुपर्छ, तेरो स्वर पनि राम्रो छ अरे, अनि त्यहाँ तैँले गायकै बनेको सुहाउँछ भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ? अहिले घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
अहिले मम्मी हुनुहुन्छ अनि दुईवटा दिदीहरू हुनुहुन्छ अनि एउटा सानो भाइ छ।
हजुर हजुर, बाबा कता हुनुहुन्छ तपाईँको?
बाबा इन्डिया जानुभएको छ।
इन्डिया जानुभएको छ। अनि तपाईँले चाहिँ अब भविष्यमा कलाकार बन्ने अरू हुन्छन् नि, पाइलट डाक्टरहरू बन्ने, त्यस्तो छैन?
नै, त्यस्तो छैन।
छैन। अनि कलाकार बनेर चाहिँ कहाँ कहाँ जाने सोचमा हुनुहुन्छ?
म अब त्यहाँ यता त्यो काठमाडौँ त्यतातिर घुम्नु हुन्छ त्यहाँ मलाई।
त्यतातिर जाने मन छ। कलाकार भनेपछि नेपाल मात्रै जानुहुन्छ, अन्य देशहरूमा के विदेशतिर जाने कि नजाने?
अरू ठाउँमा बोलाएपछि जाने।
बोलाएपछि जाने। अनि कहिलेबाट गीत बाहिर ल्याउने भन्ने सोच छ त तपाईँको?
अब छिटै गर्छु भन्ने छ, हल्का छिटै बाहिर ल्याउँछु भन्ने छ।
अनि विभिन्न ठाउँमा मेला महोत्सवहरू पनि सञ्चालन भइरहेका हुन्छन्, त्यहाँ गएर पनि गीत गाउनु भएको छ कहिले?
एकचोटि भनेर त लेखाएको हो तर पालो आएको थिएन, अनि त्यही हुनाले अब योचोटि चाहिँ गाउने हो।
हजुर, एकचोटि गाउने हो। अब नजिकै थुप्रै मेला महोत्सवहरू लाग्छन् नि त, त्यहाँ गएर पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नुपर्छ भन्ने लाग्दैन?
लाग्छ।
लाग्छ। जान पाउनुहुन्न? घरबाट जान दिँदैनन् कि?
नै, जान त दिनुहुन्छ तर उतातिर मान्छेहरूको धेरै हुन्छ नि त, अनि त्यहाँ भिडहरू धेरै हुन्छ, अनि त्यही कारणले अझ पालो आउँदैन कि मेरो, अनि त्यही हुनाले।
हजुर, ट्र्याकमा पनि गाउनुहुन्छ? गाउन आउँछ?
अनि तपाईँलाई नेपालमा सबैभन्दा बढी मनपर्ने गायिका कुन हुन्?
एलिना चौहान।
एलिना चौहान। किन मनपर्छ हजुरलाई?
किनकि उनी निकै मलाई उनको स्वर राम्रो लाग्छ अनि उनको बानी व्यवहार पनि राम्रो लाग्छ।
ए, निकै हेर्नुहुन्छ उहाँको गीतहरू। अनि गायकमा को मनपर्छ?
गायकमा एलिना चौहान मनपर्छ।
हजुर, एलिना चौहान त गायिका हुनुभयो, गायक?
गायकमा?
हजुर,
गायकमा अब त्यो अर्जुन सापकोटा नै छ हुनुहुन्छ।
अर्जुन सापकोटा, लोकदोहोरी गायक। अनि नेपालमा चाहिँ सबैभन्दा धेरै मन परेको गीत कुन हो?
अहिलेसम्म।
हजुर, अहिलेसम्म
अनि त्यो
अझै पनि जति सुने पनि सुनौ सुनौ लाग्ने गीत,
सुन सुन लाग्ने गीत त्यो यस्तो माया बजारमा किन्छु भन्ने
त्यो गीत मनपर्छ। यो त भर्खरै आएको, केही वर्ष भयो,
त्यही राम्रो लाग्छ मलाई।
त्यही राम्रो लाग्छ। त्यसो भए त्यो गीत सुन्छौँ हजुरको आवाजबाट।
हुन्छ। यस्तो माया बजारमा किन्छु म, ब्रेकअप पार्टी आजै नै दिन्छु म, छुट्ट पिरमा छुट्ट पिरमा मेरो छुट्ट पिरमा छुट्ट पिरमा मेरो छुट्ट पिरमा, तेरै कारण बन्धनमा थिएँ म अब फेरिमा, हे तेरै कारण बन्धनमा थिएँ म अब फेरिमा।
एकदमै मिठो गीत गाउनु भएको छ बहिनीले। सबै दर्शकहरूले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। उहाँको भविष्यमा गएर कलाकार बन्ने इच्छा छ, उहाँको इच्छा चाँडै नै पुरा होस् हामी यो कामना गर्छौँ। भविष्यमा कतिसम्म पढ्ने विचार छ तपाईँको?
भविष्यमा 12सम्म त्यतिसम्म।
12सम्म मात्र पढ्ने?
त्योभन्दा पढ्ने हो, धेरै पढ्ने हो।
धेरै पढ्ने? धेरै भने कति?
मतलब अब
अहिलेसम्म चाहिँ कतिसम्म पढ्नुपर्छ जस्तो लागिरहेछ?
अहिलेसम्म 13, 14, 15 यस्तै।
यस्तै यस्तै ब्याचलरसम्म। ए, अब कलाकार बन्ने इच्छा छ, भोलि चाहिँ कलाकार सँगसँगै अन्य केही गर्नुपर्छ भन्ने लाग्दैन?
लाग्छ।
लाग्छ होइन, अरू अरू काम पनि गर्नुपर्छ भन्ने लाग्छ। अनि हामी आज तपाईँको गाउँमा आएका छौँ। गाउँका छिमेकीहरूले चाहिँ तिमी चाहिँ कलाकार बन्नुपर्छ भनेर भन्छन्?
भन्नुहुन्छ।
भन्नुहुन्छ। अहिलेसम्म कतिवटा गीत लेख्नुभयो तपाईँले?
खै गिनेको त छैन, धेरै लेखेको छु।
धेरै लेख्नु भएको छ। अनि तपाईँलाई नेपालमा चाहिँ थुप्रै हिरोहरू छन् होइन, फिल्म खेल्नुहुन्छ, उहाँहरू कुन मनपर्छ, कुन हिरो मनपर्छ?
मलाई उसमा गीत फिल्म हेर्दैन, मुभीहरू हेर्दैन आजकल।
फिल्म हेर्नुहुन्छ कि नेपाली? मुभी हेर्नु भएको छैन। कुन मनपर्छ, कुनै हिरोको नाम थाहा छ?
हिरो तर म गीतहरू मात्रै हेर्छु।
फिल्म हेर्नुहुन्न? हिरोइनहरू?
हिरोइनहरूमा त्यो के भन्छ,
भारतीय फिल्महरू हेर्नुहुन्छ क्या?
दिदीहरू हेर्नुहुन्छ त्यसै
तपाईँ हेर्नुहुन्न?
हेर्छु, कहिलेकाहीँ हेर्छु।
हेर्छु। मोबाइल छैन?
छ, मेरो नै मम्मीको छ।
मोबाइल छ? मम्मीको छ, मम्मीको मोबाइलमा हेर्नुहुन्छ। अनि दिदी बहिनीले के भन्नुहुन्छ त? बहिनी अब कलाकार बन्ने भयो भन्ने हुन्छ, के भन्नुहुन्छ?
भन्छन्।
भन्नुहुन्छ।
भन्नुहुन्छ।
अनि घरमा आमा बुवालाई कसरी सघाइराख्नु भएको छ?
आजकल अनि सघाइरहेको हुन्छु यताउति होइन, त्यो कहिले खाना पकाउनुहुन्छ नि त्यति बेला पनि सघाएकै हुन्छु। अनि मम्मी हामीहरूको स्कुल, हामी स्कुल गएकोखेरि त्यहाँ उता घरको कामहरू गर्नुहुन्छ नि, अनि बिदा भएको दिन हामीहरू गरिदिन्छौँ।
गरिदिनुहुन्छ होइन, सहयोग गर्नुहुन्छ। जुन किताबमा लेखेको हुन्छ त्यसलाई व्यावहारिकमा उतार्नुहुन्छ। हुन्छ, एउटा गीत सुन्छौँ फेरि तपाईँको आवाजबाट।
लाखौँ माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा।
तपाईँलाई चाहिँ विद्यालयमा अहिले कक्षा 6 मा पढ्नुहुन्छ। 6 कक्षासम्म पढ्दाखेरिमा चाहिँ सबैभन्दा धेरै मनपर्ने एकजना शिक्षिकाको नाम लिनुपर्दा?
शिक्षिकाको नाम लिनुपर्दा जयकृष्ण सर।
शिक्षिका?
शिक्षिका त्यो उषा म्याम।
उषा म्याम मनपर्छ। किन मनपर्छ?
किनकि उहाँले एकदमै राम्रो पढाउनुहुन्छ, बुझाइ बुझाइ पढाउनुहुन्छ।
शिक्षकमा एकजना
शिक्षकमा जयकृष्ण सर।
उहाँले पनि राम्रो खालको बुझाउनु हुन्छ होइन? अनि अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ थुप्रै दर्शकहरूले देशदेखि विदेशसम्म हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अनि यो भिडियोलाई सक्दो सेयर, लाइकहरू, कमेन्टहरू गरेर मेरो भिडियोलाई साथ दिइदिनु होला, साथ सपोर्ट दिइदिनु होला भन्ने भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। अन्तिममा केही भन्न छुटेका शब्दहरू केही छन् भने भन्न सक्नुहुन्छ? केही छन् छुटेका?
छुटेको।
छैन। दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ उहाँ बहिनीसँग। निकै मिठो गीत गाउनुहुन्छ। उहाँको भविष्यमा कलाकार बन्ने इच्छा छ। उहाँको इच्छा चाँडै नै पुरा होस्, हामी यो अब कामना गर्न चाहन्छौँ। यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।